आज म तपाईहरुको माझमा एउटा यस्तो देवताको चर्चा लिएर आएको छु जसलाई किराँतीहरूले, सम्पूर्ण किराँतीहरूले सम्पूर्ण देवताहरूको पनि देवता, सम्पूर्ण भगवान सृष्टिहरू सृष्टिकर्ताहरू, सम्पूर्ण ईश्वरहरूको पनि ईश्वर महादेव महेश्वर अथवा पारुहाङको विषयलाई मैले तपाईहरुको माझमा लिएर आएको छु। पारुहाङलाई किराँतीहरूको माझमा सम्पूर्ण संसारको सृष्टिकर्ता, सम्पूर्ण पशु प्राणी जीव जन्तुहरूलाई सृष्टि गर्नुहुने, सम्पूर्ण पशु प्राणी जीव जन्तुहरूलाई दुःख र अप्ठ्यारोमा सहारा दिनुहुने र सबै जीव जन्तुहरूको कल्याण गर्नुहुने, मानिस प्रकृतिदेखि लिएर संसारको संरक्षण गर्नुहुने, रक्षा गर्नुहुने संरक्षणकर्ता अथवा रक्षकको रूपमा पारुहाङलाई पुज्ने गरिन्छ। किराँतीहरूले पारुहाङलाई यस सृष्टिको सम्पूर्ण सृष्टिहरूको पनि अत्यन्तै धेरै शक्तिशाली र सम्पूर्ण देवताहरूको मध्येमा पनि अत्यन्तै धेरै शक्तिशाली र लोकप्रिय र अत्यन्तै धेरै मान्ने र अत्यन्तै धेरै श्रद्धा गर्ने देवताको रूपमा लिने गर्दछन्। किराँतीहरूले पारुहाङको अत्यन्तै धेरै श्रद्धा गरेका हुन्छन् र पारुहाङलाई आफ्नो पुर्खाको रूपमा कुनै पनि अन्य इष्ट देवताको रूपमा नभएर एउटा कुलको अथवा एउटा वंशको कुलको एउटा पुर्खाको रूपमा, एउटा पुर्खा अथवा कुलको देवताको रूपमा मान्ने गर्दछन्। पारुहाङको स्थान किराँतीहरूले सुप्तुलुङमा राख्ने गरेका हुन्छन् र पारुहाङलाई किराँतीहरूले आफ्नो सम्पूर्ण कार्यहरूमा, सम्पूर्ण धार्मिक कार्यहरूमा पारुहाङलाई विशेष स्थान दिएर मान्ने गर्दछन्। पारुहाङलाई न्यायको देवता, सत्यको देवता, सत्यमाङको ईश्वरको रूपमा किराँतीहरूले मान्ने गरेका छन्। सम्पूर्ण पापीहरूलाई, अपराधीहरूलाई दण्ड दिने र जति पनि मन सफा भएका र साधु सन्तहरूलाई र शुद्ध पवित्र जति पनि स्थानहरूलाई, शुद्ध पवित्र प्रकृतिहरूलाई संरक्षण गर्नुहुने एकमात्र शक्तिशाली देवताको रूपमा पारुहाङलाई किराँतीहरूले पुज्ने गरेका छन्। सन्दर्भमा किराँतीहरूको इतिहासमा पनि बारम्बार पारुहाङको चाहिँ प्रसङ्गहरू आइरहन्छ र किराँतीहरूको इतिहास अहिले हामीले लिखित रूपमा किराँतीहरू माझमा किराँतीको इतिहास पाउनको लागि धेरै गाह्रो भए तापनि र धेरै इतिहासहरू मेटिएर गइसकेको, धेरै सन्दर्भ सामग्रीहरू हराएर गइसकेको हुनाले गर्दाखेरि र केही केही लोककथा अथवा किंवदन्तीहरू अनुसार भने किराँतीहरूको माझमा पारुहाङ र सुम्निमा आउनुभएको सन्दर्भ हामी सुन्न सक्दछौँ। र सुम्निमा र पारुहाङ दुवैजना मिलेर किराँतीहरूको सृष्टि गरेका थिएन र संसारका पनि सृष्टि गरेका थिए भन्ने हामी सुन्न पाउँदछौँ। सुम्निमा र पारुहाङ, पारुहाङ आकाशको देवता र सुम्निमा धरतीका देवीको रूपमा लिने गरिन्छ र सुम्निमा र पारुहाङको भेट सँगसँगै किराँतीहरूको पनि उत्थान र उत्पत्ति भएर आएको भन्ने हामी बुझ्न सक्दछौँ। पारुहाङ जबसम्म यस संसारमा पारुहाङ र सुम्निमा किराँतीहरूको माझमा थिए, किराँतीहरू अत्यन्तै धेरै सभ्य र अत्यन्तै धेरै चरम सुख र सभ्य र विकासमा पुगेका थिए भन्ने धेरै प्रसङ्गहरूमा हामी बुझ्न सकिन्छ। र पारुहाङ र सुम्निमाले किराँतीहरूको माझमा रहेर खेतीपाती गर्न सिकाउनु भयो, खानाहरू पकाएर खान सिकाउनु भयो र विभिन्न ज्ञान र विभिन्न विद्यामा किराँतीहरूलाई अत्यन्तै धेरै अगाडि बढाउनु भएको हामी बुझ्न सक्छौँ। र जब किराँतीहरूको माझबाट पारुहाङ सुम्निमा अल्पिएर जानुभयो र पारुहाङ चाहिँ किराँतीहरूको माझबाट अल्पिएर साल्पा पोखरीमा गएर चाहिँ अल्पिनु भयो भन्ने एउटा कथा पनि सुन्न पाउँछौँ। र जब पारुहाङ किराँतीहरूको माझबाट अल्पिएर हराएर जानुभयो तबदेखि किराँतीहरू अन्धकारमा फसे। किराँतीको संस्कार संस्कृतिहरूमा पनि विकृति घुसेर अथवा विकृति पसेर किराँतीहरूको संस्कार संस्कृतिहरू पनि कुरीतिले चाहिँ ढाकेर गयो र अन्धकारले ढाकेर गयो भन्ने कुरोहरू हामी सुन्न पाउँदछौँ। र यी त थिए किराँतीहरूको माझमा।
किराँतीहरू मात्र नभएर बौद्ध धर्मावलम्बीहरूले पनि पारुहाङलाई पुज्ने गरेको पाइन्छ र पारुहाङलाई नै बौद्ध धर्मावलम्बीहरूले महाकाल अथवा बोधिसत्वको रूपमा पारुहाङलाई पुज्ने गरेका छन्। र पापीहरूलाई दण्ड दिने, असत्य अपराधी पापीहरूलाई दण्ड दिने र धर्मीहरूलाई संरक्षण गर्ने देवताका रूपमा बौद्ध धर्मावलम्बीहरूले महाकाल अथवा बोधिसत्वको नाममा पारुहाङलाई पुज्ने गरेको पाइन्छ। र स्वयम्भूनाथ मन्दिर पनि एउटा पारुहाङकै जुन किराँतकालीन जुन विकास भएको काठमाडौँ क्षेत्रमा बौद्धनाथ स्तूपा पनि स्थापना गरेको पाइन्छ, जुन बौद्ध धर्मावलम्बीहरूले मान्ने गरेका छन्। र बौद्धनाथ पनि एउटा पारुहाङकै, भनौँ, पारुहाङलाई नै अथवा जुन शिव महादेवलाई नै एउटा पूजनीयको रूपमा स्थापना गरेका बौद्धनाथ स्तूपालाई पनि मान्ने गरिएको पाइन्छ। यति मात्र नभएर काठमाडौँ क्षेत्रमा बसोबास गर्ने नेवार समुदायका र यी त थिए किराँतीहरूको माझमा पारुहाङको प्रसङ्ग। यसैगरी हिन्दू धर्म ग्रन्थहरूमा पनि उल्लेख गरे अनुसार सुम्निमा र पारुहाङलाई महादेव र सत्यदेवीको रूपमा बुझ्ने गर्दछन् र महादेव र सत्यदेवी किराँती र किराँतिनीको भेषमा किराँतीहरूको माझमा आउनुभएको उल्लेख गरेको पाइन्छ। र त्यसअनुसार किराँतीहरूको माझमा त्यसदेखि बाहेक पनि बारम्बार पटक पटक महाभारत र साथसाथै रामायण ग्रन्थहरूमा पनि किराँतीहरूको माझमा पारुहाङको उपस्थिति हामी पाउन सक्दछौँ। जस्तै हामी यस हाम्रो नेपालको पूर्वीय जिल्लामा रहेको जुन सगरमाथा हिमाल रहेको छ, त्यसलाई मन्दराचल पर्वत भनेर भन्दछन्। र मन्दराचल पर्वतको वरिपरि बस्ने जति पनि आदिवासीहरू थिए, ती आदिवासीहरू सबै किराँतीहरू नै हुन्। मन्दराचल पर्वतको आसपासमा रहेका जति पनि राज्य गरेर बसेका थिए, ती राज्य गरेर बस्नेहरू सबै किराँतीहरू थिए। र महाभारत ग्रन्थमा जति पनि कथाहरू समावेश गरिएको छन् र त्यहाँ जुन उल्लेख भएअनुसार भगवान विष्णुको अवतार रामलाई सहयोग गर्नुहुने अत्यन्तै धेरै प्रिय मित्र अथवा सेनाहरू, जसलाई हामी बानर सेनाहरू भन्छौँ, ती बानर सेनाहरू मन्दराचल पर्वतको आसपासमा रहेको राज्यहरूमा रहेका बानर सेनाहरू भन्ने गरेर उल्लेख गरिएको पाइन्छ। तर यसलाई वास्तविक रूपमा हामीले बुझ्ने हो भने मन्दराचल पर्वत आसपासमा बानर सेनाहरू नभएर किराँतीहरू नै थिए भन्ने आकलन गर्न सकिन्छ। किनभने त्यस समयसम्म ताका पनि किराँतीहरूको राज्य भरपुर रूपमा कैलाश पर्वत हुँदै यो जुन हिमावत खण्ड अथवा कैलाश पर्वत हुँदै जुन महाभारत पर्वत हिम श्रृङ्खलाहरू सबैतिर किराँतीहरू राज्य थिए, किराँतीहरूका राज्य थिए। र यस अन्तर्गत हामीले बुझ्दाखेरि मन्दराचल पर्वत अथवा जुन सगरमाथाको आसपासको जुन राज्यहरू थिए, त्यहाँ सबै किराँतीहरू थिए। र भगवान रामलाई अत्यन्तै धेरै ठुलो सहयोग पुर्याएका थिए त्यस समयका किराँतीहरूले। र यसरी सन्दर्भ जोडेर लाने हो भने महाभारत युद्धकालमा पनि जब भगवान विष्णुको अवतार कृष्णको उत्पत्ति भयो, त्यस समय पनि किराँतीहरूले ठुलो सहयोग गरेको थिए भन्ने प्रसङ्ग हामी बुझ्न सक्दछौँ। जसरी अर्जुनलाई भगवान कृष्णले ज्ञान र धनुर्विद्याको अभ्यासका लागि किराँत क्षेत्रमा पठाउनुभयो र किराँत क्षेत्रमा आइकन महादेव त्यतिखेर त्यस समयमा पनि किराँतीहरूकै माझमा थिए भन्ने उल्लेख पाइन्छ। र महादेवको समक्ष महादेवसँग भेट गरेर दर्शन पाएर महादेवबाट धनुर्विद्याको शिक्षाहरू हासिल गरेका थिए भन्ने उल्लेख हामी त्यस महाभारत ग्रन्थमा पनि पाउने गर्दछौँ। यसरी किराँतीहरूको माझमा महादेव अथवा पारुहाङको चाहिँ उपस्थिति समय समयमा हामीले पाइरहेको र उहाँको उपस्थिति रहेको कुरोहरू विभिन्न ग्रन्थहरू र इतिहासहरूमा हामीले पाउन सक्दछौँ। के यसको मतलब जति पनि पौराणिक धर्म ग्रन्थ अनुसार उल्लेख गरिएको वास्तविक रुद्रगणहरू भन्दछौँ, जुन किराँतीहरूको समूहलाई नै भनेको हो कि भन्ने कुरोहरू पनि हामी यसलाई यथार्थ रूपमा मान्न सकिन्छ भन्ने कुरोहरूलाई, यी प्रसङ्गहरूलाई मैले छोटकारीमा तपाईँहरूको माझमा उल्लेख गरेँ। आउने समयहरूमा यससँग सन्दर्भित खोजमूलक सामग्रीहरू तपाईँहरूको माझमा अवश्य लिएर आउनेछु र यसमा कति कुरोहरू कन्ट्राडिक्सन होला, तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूको कमेन्ट्स अवश्य दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। हस् त, धन्यवाद।